डाक्टर अनिल गौतम, पुतलीबजार नगरपालिका पशु सेवा शाखामा पशु चिकित्सकको रूपमा कार्यरत छु। आज मिति 2081 चैत्र महिनाको 11 गते यसै वडामा, यो वडाको त होइन, स्वास्थ्य चौकीको हलमा चाहिँ हामी यस पशुमा पूर्ण खोप कार्यक्रम अन्तर्गत वडा स्तरीय अभिमुखीकरण गोष्ठीमा छौँ। हामीले समय तपाईँहरूलाई 10:30 भने तापनि अलिकति केही विलम्ब हुन गयो, त्यसको लागि तपाईँहरूसँग क्षमा माग्दै म कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहेँ। यो हाम्रो कार्यक्रम पशुमा पूर्ण खोप कार्यक्रम हाम्रो गण्डकी प्रदेश अन्तर्गत भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले विगत 4 वर्षदेखि सञ्चालन गर्दै आइरहेको कार्यक्रम छ र यो कार्यक्रम चाहिँ हाम्रो गण्डकी प्रदेश अन्तर्गतका सबै जिल्लाका सबै किसानहरू समक्ष तपाईँको व्यावसायिकदेखि लिएर सानो तबकाका किसानहरू सबै किसानहरूसम्म यी महामारी जन्य रोगहरूको खोपहरू चाहिँ पुगोस् र भोलि कुनै पनि त्यस्तो रोगले चाहिँ महामारी रूप नलियोस् र ठुलो क्षति नहोस् भन्नका लागि सञ्चालन हुँदै आइरहेको कार्यक्रम हो। र यो कार्यक्रममा हामीले अब यो खोपकर्ताहरू तपाईँहरू समक्ष तपाईँहरूको घर आँगनमा पठाउनु पूर्व सन्ध्यामा हामी यो वडा स्तरीय अभिमुखीकरण गोष्ठीमा छौँ र यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै वडाका वडाध्यक्ष आदरणीय खेमबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यसै वडाका वडा सदस्य आदरणीय कमल बहादुर रोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै वडा सदस्य सीता भुजेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै वडा सदस्य शोभा विकज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट पाल्नुहुने आदरणीय हाम्रो पुरुषोत्तम कोइरालाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। साथै यसै वडाका वडा सचिव आदरणीय सर नारायण बहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। र यस स्वास्थ्य चौकीका इन्चार्ज आदरणीय कृष्णप्रसाद चोइज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। र यहाँ उपस्थित सम्पूर्ण व्यावसायिक रूपमा आफ्नो आफ्नो किसिममा पशुपालन गर्दै आइरहनुभएका र विभिन्न टोलका टोल संयोजकज्यूहरू पनि हुनुहुन्छ, विभिन्न किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई यथास्थानमा चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्दै मैले कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। र यो पशुमा पूर्ण खोप कार्यक्रम 2081-82 मा तपाईँहरूको घर घर दैलोमा चाहिँ खोपकर्ताहरू आउँदै गर्दाखेरि यो कार्यक्रम के का लागि हो, किन चाहिँ यो आवश्यक छ, कस्तो कस्तो बेलाको पशुहरूलाई, कस्तो अवस्थाको पशुहरूलाई खोप लगाउने, कस्तोलाई लगाउन नहुने, भोलि अप्ठ्यारो आइलाग्यो भने कहाँ सम्पर्क गर्ने, के गर्ने, यी सबै कुराको विस्तृत रूपमा जानकारी गराउनु हुन भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्याङ्जाबाट पाल्नुहुने आदरणीय अधिकृतज्यू पुरुषोत्तम कोइराला सरलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद डाक्टर साहब। यस कार्यक्रमको अध्यक्ष एवं यसै वडाका वडा सदस्यज्यूहरू, वडा सचिवज्यू, स्वास्थ्य चौकी लगायत यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण टोल विकास संस्थाका संयोजक, प्रतिनिधि, अगुवा कृषक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यो छोटो निमन्त्रणालाई हामीले चाहिँ अब खोप कार्य सञ्चालनका लागि विभिन्न चरणमा चाहिँ गोष्ठीहरू गर्ने गर्छौँ। हामीले पालिका स्तरीय गोष्ठी गर्दाखेरि पालिकामा पालिका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र वडा अध्यक्षज्यूहरूलाई राखेर हामीले चाहिँ वडामा पालिकामा गोष्ठी गर्थ्यौँ भने अहिलेको वर्ष उहाँहरूकै सल्लाह सुझाव अनुसार हामी सरकारका जनप्रतिनिधि अरू बाँकी चारजना उहीँ हुनुहुन्छ, वडामै हुनुहुन्छ। बाँकी किसानलाई चाहिँ यो कुरा बुझाउन सक्यो भने खोपको प्रभावकारिता बढ्थ्यो भन्ने हिसाबले उहाँहरूले चाहिँ दिएको सल्लाह सुझावका साथ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्याङ्जाले यो वडा स्तरीय गोष्ठीहरू जहाँ खोप कार्यको बारेमा बुझाउनका लागि, जनजनमा चाहिँ खोपको महत्त्व बुझाउनका लागि यो वडा स्तरीय गोष्ठी कार्यक्रम सञ्चालन गर्ने भन्ने छलफल भएअनुसार हामीले चाहिँ यहाँ उपस्थित भएका छौँ र छोटो समयमा पनि यत्रो लामो व्यापक व्यस्त समयका बावजुद पनि यसलाई महत्त्व दिएर पाल्नुहुने यस कार्यक्रमका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्याङ्जाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी यो पशुको पूर्ण खोप कार्यक्रम कार्यान्वयन कार्यविधि 2076 अनुसार निर्देशित छ। 76 सालदेखि यो खोप कार्य सञ्चालन भएको हो। यो खोप कार्यक्रम सञ्चालन हुँदाखेरि सुरुमा चाहिँ एउटा वडामा चाहिँ आएर वडामा चाहिँ खोप लगाएर पाइलट प्रोग्राम भनेर एउटा वडा छनौट भयो। त्यो वडा छनौट भइसकेपछि त्यो वडाबाट दिएको जनताको भावना यो खोप एकदमै राम्रो रहेछ भन्ने भावना बनाएर त्यो एक वडाबाट चाहिँ एउटा गाउँपालिका, एउटा गाउँपालिका हुँदै दोस्रो तेस्रो हुँदै गर्दा हामी चाहिँ दोस्रो नै वर्ष नै हामी चाहिँ पुतली बजार पहिला चाहिँ सुरुमा चाहिँ हामीले फेदी खोला यो यसलाई चाहिँ यो कार्यक्रम सञ्चालनका लागि केही कार्यविधिहरू छन् जहाँ ओसार पसार वस्तुको ओसार पसार बढी हुन्छ भनेर हामीले चाहिँ हाइवेलाई चाहिँ किनारा लक्षित गरेर सुरुमा चाहिँ अब हाम्रो नाका भनेको पोखरालाई बढी चल्ने भएको हुनाले पोखरासित जोडिएको नाका भनेको फेदी खोला थियो। फेदी खोला गाउँपालिकामा सुरुको वर्ष हामीले चाहिँ सुरुवात गऱ्यौँ। त्यसपछि दोस्रो वर्ष हामीले पुतली बजारमा ल्याइहाल्यौँ। त्यसपछि अनि यी जोडिएका तेस्रो वर्षमा भिरकोट वालिङ जाने अवस्था थियो भने पछि यो गण्डकी प्रदेश सरकारले यसलाई होइन यसरी जाने भने त अझै 11 वर्ष लाग्ने भयो, त्यसरी हुँदैन। किसानको चाहिँ एउटा पाल्ने किसान पनि किसानै हो, 100 पाल्ने पनि हाम्रो किसानै हो। त्यसैले यो चाहिँ ढिलो तरिकाले होइन, अब सबै पालिकामा गर्नुपर्छ भनेर चाहिँ प्रदेश सरकारको महत्त्वाकांक्षी योजना अन्तर्गत यो खोप कार्यक्रम छ। यसमा सरकारको उपस्थिति किसानको घरमा मूल मर्म यो छ। एउटा बाख्रा पाल्ने किसान होस् या बङ्गुर पाल्ने किसान होस्, त्यसको घरमा सरकारले दिने सेवा निःशुल्क रूपमा चाहिँ आएर दिने भएको हुनाले यसलाई चाहिँ गण्डकी प्रदेश सरकारले एकदम महत्त्वका साथ हेरेर चाहिँ यो खोप कार्यक्रम सञ्चालन भएछ। अघिल्ला वर्षहरूमा हामीले उहाँहरू वडा अध्यक्षज्यूहरूलाई हामीले चाहिँ पालिकामा बोलाएर ल तपाईँहरूसित अब खोपकर्ताहरू आउँछन् भनेर चाहिँ हामीले सुरुवात गर्थ्यौँ भने अहिले चाहिँ वडा स्तरमा पनि पुतली बजारमा पनि वडा स्तरमा गर्नु पऱ्यो भनेर हामी चाहिँ आज 6 र 5 को कार्यक्रम छ। निर्धारित कार्यक्रममा चाहिँ हामी केही ढिला भयो, त्यसका लागि हामी आयोजककै तर्फबाट क्षमा याचना गर्दछौँ। अनि त्यसपछि अब केही कुन कुन रोगका विरुद्ध खोप हुन्छ त भन्दा गाई भैँसीमा खुरेत, भ्यागुते र चरचरे एक पटकमा खुरेतको खोप हुन्छ, दोस्रो पटकमा त्यसको एक हप्तामा भ्यागुते र चरचरेका लागि खोपकर्ताहरू तपाईँको घरमा आउनुपर्छ। अनि बाख्रामा चाहिँ PPR, अनि बङ्गुरमा बङ्गुरको हैजा र कुकुर बिरालोमा रेबिज, यी सबै पशुमा लाग्ने रोग हुन्। रेबिज भनेको पशुबाट फेरि मान्छेमा सर्ने भएको हुनाले हामीले चाहिँ यसलाई केही फोकस गरेर गण्डकी प्रदेश सरकार, केन्द्र सरकार सबैले चाहिँ रेबिजलाई चाहिँ फोकस गरेर जुनोटिक रोग भनेको पशुबाट मान्छेमा पनि सर्न सक्ने भएको हुनाले यसलाई एकदमै यो खोप कार्य अन्तर्गत छ। यो खोप कार्य प्रारम्भ हुनु पश्चात यो सुरुवात हुनुभन्दा पछि दुईटा महामारीजन्य रोगहरू गाई गोरुमा यो लम्पी स्किन डिजिज भन्ने आयो, तपाईँहरूले थाहा पाउनुभयो। स्थानीय जातका चाहिँ गाई र गोरुलाई शरीरमा चाहिँ गाँठा पर्ने फोका उठ्ने, फुट्ने, पाक्ने अनि जीर्ण बनाएर भएर चाहिँ वस्तु मर्ने, त्यो रोग यो खोप कार्यक्रम सुरुवात हुनभन्दा पछि आएको रोग हो। त्यसैले यो रोग यसमा सामेल थिएन। गत वर्षदेखि हामीले चाहिँ यो लम्पी स्किन डिजिजको पनि स्थान विशेष, जाति विशेषलाई गाई र गोरुलाई विशेष गरेर है गाई र गोरुलाई यो लम्पी स्किनको खोप पनि यही खोप कार्यक्रम अन्तर्गत छ। फेरि त्यो अर्को बङ्गुरको हैजासँग मिल्दोजुल्दो बङ्गुरमा लाग्ने महामारीजन्य रोग त्यो अफ्रिकन स्वाइन फिभर भन्ने आयो परार साल। त्यसले गर्दा यहाँका बङ्गुर पालक किसानहरू सबै धराशायी भए। तपाईँहरूले सुन्नुभयो होला, स्याङ्जामा पनि एकदम यो नेपाल अधिराज्यकै चौथो नम्बरको बङ्गुर फार्म थियो। त्यसमा चाहिँ 1200 माउ र बच्चा हेरेर 1200 चाहिँ त्यो रोगबाट चाहिँ रोग पुतली बजारमा देखियो। रोग देखिसकेपछि आवत जावत सुकुरी बिक्रीलाई प्रतिबन्ध लगाइयो, किनभने निकास बाहिर जान दिनु भएन, रोग बाहिर जान दिनु भएन। त्यसले गर्दा उनले चाहिँ तिनलाई पालेर उनको बिक्री गरेर चाहिँ उनी रोग देखिन भन्दा पनि उनले त्यो बिक्री गरेर चाहिँ सुकुरी बिक्री गर्न नपाएपछि उनी चाहिँ एकदम डुबेर चाहिँ आक्रान्त परेको तपाईँहरूले हेर्ने कथामाहरू पनि विद्या चापागाईले दिएको हेर्ने कथामा पनि तपाईँहरूले हेर्नुभयो होला। हाम्रो यहाँको स्याङ्जा जिल्लाका किसान हुन् भीम लुइटेल भन्ने। त्यो चाहिँ खोप चाहिँ त्यो रोगको खोप अहिलेसम्म बनेकै छैन विश्वमा, त्यसको खोप त्यो रोगको खोप अहिलेसम्म छैन। त्यसैले यो रोगको खोप यसमा छैन। बाँकी पशुवस्तुलाई लाग्ने रोगहरूका सङ्क्रामक रोगहरू बार बारेर तिल जोगाउनु पर्छ भन्ने हाम्रो बुढा बुवाहरूको पुरानो कहानी थियो नि। त्यसैले त्यो चाहिँ बार बारेर तिल जोगाउने भन्ने हाम्रो पुरानो कहावतलाई चाहिँ चरितार्थ पार्दै यसको चाहिँ उपचार खास सम्भव छैन, तर रोगै लाग्न नदिनका लागि गरिने भनेको यो खोप हो। त्यसैले थोरै यो खोपको बारेमा म तपाईँहरूलाई बुँदागत रूपमा जाने अनुमति चाहन्छु। सुरुमा चाहिँ तपाईँले देख्नुभयो होला खोरेत रोग। खोरेत रोग लाग्दाखेरि एकदमै उच्च ज्वरो आउँछ। उच्च ज्वरो आउँछ भन्नको तात्पर्य 100 101 वस्तुको नर्मल तापक्रम हुन्छ भने उच्च ज्वरो आउने भनेको 6-7 डिग्री ज्वरो, एकदमै तातो हुने, शरीर तातो हुने, तातो भइसकेपछि यतिसम्म तातो हुने कि मुखहरूमा चाहिँ पानीले पोलेका फोकाहरू जस्ता आउने गरेर क्या। अहिले त्यहाँ फोका फुटेको चित्र हो, त्यो पानीले पोलेको जस्तो हामीलाई छालामा तातो पानीले पोल्दाखेरि जसरी पानीले पोल्दाखेरि ऊ फोका पर्छ नि, त्यस्तै जस्तो त्यसलाई ज्वरो आउँदाखेरि अनि मुखमा चाहिँ त्यस्तै फोका उठ्ने। फोका उठिसकेपछिको अवस्थामा के गर्ने भन्दा त्यो फोका उठेको अवस्थामा उच्च ज्वरो हुने, उच्च ज्वरो हुने अनि ज्वरो छ, मुखमा फोका उठिया छ, अनि वस्तुले खाना खान सक्दैन। खाना खान नसकेपछि के भयो, वस्तु जीर्ण हुने भयो नि, कमजोर हुने भयो नि। अनि त्यसपछि अनि यो के हो भने अर्को लक्षण के हो भने फोका उठेको अवस्थामा रियाल चुहाउने। उसले चाहिँ त्यो रियाल त त्यो खाना चबाएर चाहिँ निल्नका लागि हो नि निस्कने भने त उसले निल्नै सक्दैन, त्यो रियालहरू बगेको बगै गर्छ। र अत्याधिक ज्वरोको कारणले खुट्टा चाहिँ कक्रक्क परेर, तपाईँ हामीले पनि यसो महसुस गरियो होला, ज्वरो आउँदाखेरि शरीर दुख्छ नि हाम्रो पनि, हो पशु वस्तुको पनि त्यसरी नै खुट्टा चाहिँ कक्रक्क परेर चाहिँ लर्खराएर चाहिँ बस्ने, खुट्टा टेक्नै नसक्ने त्यस्तो अवस्थामा हुने। त्यसपछि दुधालु गाई भैँसी छ भने दुध उत्पादन स्वाट्टै घट्ने, यति घट्ने कि अब 4 लिटर दिने छ भने 1 लिटरमा आउन सक्छ भने। अनि त्यसपछि सुरुमा मुखमा आयो, अनि त्यसपछि अर्को अवस्थामा कहाँ आउन सक्छ त भन्दा खुरफट्टा जनावरलाई आउने रोग हो यो खुरेत, जसको खुर फाटेको हुन्छ नि त्यसलाई यो खुरेत आउँछ। यो कस्तो ठाउँमा असर गर्ने त भन्दा जहाँ कडा भाग र नरम भाग जोडिने हुन्छ नि, जोडिने हुन्छ नि, भनेपछि यो खुट्टाको कापहरूमा कापा कापामा चाहिँ अनि घाउ हुने, सुरुमा फोका उठ्ने अनि त्यो फोका फुटेर अनि त्यसपछि त्यहीँ झिङ्गा बस्यो भने किरा पर्ने अनि खुरै झर्ने अनि त्यसपछि हिँड्नै नसक्ने भएर थला परेर मर्ने अवस्था नै आउन सक्छ। यसले ठुला पशुलाई मर्दैन, सानसाना उदे पाडापाडीहरू पाडै बाछीहरू साना हुन्छ नि, हो तिनीहरूलाई ज्वरोको कारण फेरि मर्न पनि सक्ने। अनि त्यो पाकेको घाउबाट चाहिँ एकदम फोहोर दुर्गन्धयुक्त पानीहरू बग्ने। अनि त्यसपछि कोही कोही अवस्थामा फेरि जहाँ बालहरू हुँदैन, जहाँ कपाल हुँदैन, कहाँ हुन्न भन्दा त काखी वरिपरि, काप वरिपरि, कल्चौँडा वरिपरि त्यहाँ रौँ हुँदैन नि, हो त्यहाँ चाहिँ फेरि पानीका फोका जस्ता पनि देखिने, कहिले कहिले कचौडा वरिपरि पनि पानीको फोका जस्तो आउने, यो चाहिँ हुन्छ। अनि त्यसपछि गर्भवती वस्तु छ भने एकदमै ज्वरोको कारणले कहिले कहिले ज्वरो धेरै भएको अवस्थामा तातो भयो भने पशुले गर्भ पनि पाउन सक्ने र साना बच्चा बच्चा पाडापाडीहरू मर्ने स्थिति चाहिँ यसले हुन्छ। यदि यो रोग हाम्रो देशमा चाहिँ छ खोरेत, हामीले चाहिँ खोप लगाएर सुरक्षित गर्ने भन्छौँ। विदेशमा रोग खोरेत रोगै उन्मूलन गरेर अब छैन भन्ने छ। यदि कहीँ कतैबाट चाहिँ रोग देखियो भने विदेशको चाहिँ अनुभवमा यो एकट्ठा गरेर खोरेत लागेको बथानका चाहिँ वस्तुलाई सबलाई चाहिँ खाल्टो खनेर मारेर खाल्टो खनेर गाडेर त्यसलाई चाहिँ पुर्ने चलन छ। हाम्रो त त्यो त सम्भव छैन, हामी विकसित छैनौँ होइन। त्यसैले गर्दा अब फेरि हाम्रो कानुन पनि छैन होइन। विदेशमा बुझ्नु चाहिँ खोरेत लाग्यो भने खोरेत रोग उन्मूलन भएको देश छ भने त्यसमा यता कता कहीँ देखियो भने ती खाल्टो खनेर मारेर त्यसलाई खाल्टो खनेर गाडेर मात्रै यो रोग उन्मूलन गर्छ भने हाम्रोमा त्यो छैन। त्यसैले गर्दा हामीले यो खोरेतको चाहिँ खोप लगाउने, एउटा पशुलाई खोरेत लगाइसक्यो भने उपचार गर्नु पर्यो भने 3500को औषधिभन्दा तलकोले हामीले चाहिँ उपचार गर्न सकिँदैन कि। तर यो खोप कम्तीमा चाहिँ एउटालाई चाहिँ लाग्दाखेरि 150-200को खोप भयो भने हामीले चाहिँ यो वस्तुलाई लाग्नै नदिन सक्छौँ। त्यसैले यतातिर चाहिँ हाम्रो ध्यान जाओस्, यही कुरा चाहिँ तपाईँहरूलाई बुझाउनका लागि हामी आएको हो। त्यस्तै अर्को रोग छ भ्यागुते। भ्यागुते रोग विशेष गरेर ठुला पशुलाई भन्दा साना उमेरका पाडी बाछीहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ सुरुवात हुन्छ कि लक्षण, साना साना पाडापाडी हुर्कौला पाडापाडीहरू हुन्छ नि, हो त्यस्तोमा हुन्छ। त्यसले के गर्छ भने एक्कासी ज्वरो आउँछ। ज्वरो आइसकेपछि के गर्छ, जस्तो खोरेतको ज्वरो आइसकेपछि खुट्टामा लर्खराउने, मुखमा घाउहरू आएको थियो भने यसले भ्यागुतेले के गर्छ भन्दा ज्वरो आउँछ, रिहाल काट्ने यसमा पनि हुन्छ। तर फेरि अर्को चाहिँ एउटा सिम्टम के छोड्छ भन्दा दुईटा चाहिँ हाम्रा शरीरमा अन्ननलीहरू श्वासनली हुन्छन्, त्यो श्वासनली नै भित्र चाहिँ जिब्रो नै के जिब्रो फुलेर जिब्रो फेरि सुनिएर अनि हुप्प यो टाउको हुप्प हुन्छ, यसरी फुल्छ। त्यहाँ चित्रमा पनि देखेको देख्नुभयो होला, टाउको फुल्छ। फुलिसकेपछि त्यो ज्वरोले चाहिँ त्यो जिब्रो फुलाइदिएर श्वास नलीलाई नै बन्द गराइदिने। अनि त्यसपछि सुरुको अवस्थामा के हुन्छ त भन्दा एकदमै सास फेर्नलाई के हुन्छ, सास फेर्न अक्सिजन लेभल लिन पुरा आफूलाई पुर्याउन अप्ठ्यारो भयो भने त्यसले के गर्छ भन्दा बेस गरी चाहिँ करङ यसरी चाहिँ चल्ने गरेर चाहिँ स्याक स्याक गरेर बढी बढी प्रेसर गरेर त्यसले चाहिँ सास लिएको। त्यो गर्दाखेरि वल्तिर पल्तिरको छिमेकीले समेत थाहा पाउने र घ्यार घ्यार आवाज आउँछ कि, बुझ्नुभयो। निमोनियाका सङ्केत, निमोनिया हुँदा नि कोखा हान्छ। त्यस्तै गरेर सास लिँदाखेरि ह्याक ह्याक गरेर लिने अनि घ्यार घ्यार आवाज आउने, त्यस्तो अवस्था हुन्छ। अनि त्यो सुरुको अवस्थामा रियालहरू छोड्छ। अनि त्यसपछि त्यो श्वास नली नै बन्द भएर यदि उपचार 24 घन्टाभित्र उपचार गर्न पाइयो भने यो रोगमा पशु बच्छ। अनि उपचार गर्न पाइएन भने यो 48 घन्टा यो चाहिँ रोग लाग्यो भने पशु मर्छ। त्यसैले हामीले चाहिँ यसको पनि यो पशुको पूर्ण खोप अन्तर्गत खोप छ। यही खोप यही रोगको खोपसित दुईटा जोडिएर आउँछ कि। अब मैले यताबाट फड्काएर यता ल्याएँ, यो चरचरे भन्ने रोगमा यसमा पनि ल हेर्नुहोस् है, ज्वरो आउँछ, खानेकुरा नखाने, ज्वरो आउने त सबै लक्षणका रोगीका लक्षण हुन्। अनि त्यसपछि पशु झोक्राउने नखाने भयो। अनि स्थान विशेषमा यसको के हुन्छ त भन्दा जहाँ मासुको भाग बढी हुन्छ, मासु कहाँ हुन्छ भन्दा गर्दनमा हुन्छ अनि फिलातिर हुन्छ होइन, हो त्यहाँ स्थान विशेषमा चाहिँ अझ बढी ज्वरो तातो हुन्छ कि जहाँ मासु बढी छ त्यहाँ तातो हुन्छ। तातो भइसकेपछि त्यो तातोले के गर्ने भन्दा हाम्रो चाहिँ यो पुडी पकाइन्छ नि, पुडी पकाउँदा जसरी फुक्क फुक्क तातोमा बसी उठ्छ नि, बाहिरको एक पत्र उक्सिन्छ नि, हो त्यसरी नै त्यो भाग चाहिँ उक्सिने। अनि यसरी त्यो भाग उक्छ नि, उक्सेर चाहिँ यसरी भित्र चाहिँ छामेर चाहिँ यसरी त्यो उक्सियो भाग यसरी छामेर चाहिँ अठ्याउँदाखेरि च्यार च्यार आवाज आउने, च्यार च्यार आवाज आउने।
चरचर आवाज आउने भएको हुनाले त्यसलाई पनि हामीले चरचरे भनेको। अनि त्यो उक्सेको भाग के हुने भन्दा एकदम चाहिँ कडा पोलेको जस्तो हुने, जस्तो छाला डढ्दाखेरि कस्तो हुन्छ, कक्रक्क परेको हुन्छ नि, कक्रक्क परेको हुन्छ। अनि त्यो कक्रक्क परेको छालालाई अनि अब भित्र त केही पिपहरू पानीहरू भए जसरी चाहिँ छ। अनि त्यसपछि हामीले चाहिँ यसको उपचारको सिलसिलामा यसो खोलेर हेर्ने भने कालो रियाल जस्तो पानीभित्रबाट एकदम दुर्गन्धयुक्त पानी आउने। अनि त्यो चाहिँ मासु नै अब यहाँ चित्रमा देखाएको देख्नुभएको छ, चाप्रामा चाहिँ चाप्राको मासुको चाहिँ त्यो फिला, त्यो अस्ति पराल आएकोले चाहिँ सानो सानो गिर्खा बनाएर फुसेको खस्यो। यसमा चाहिँ यहाँ मासु भएको भाग छ नि, ठक्कै त्यो अवस्थामा खाल्टै परेर हुने। त्यसरी चाहिँ वस्तु मर्नु। यी रोग हावाको माध्यमद्वारा पनि सर्नु। अब पड्केलाई चाहिँ यो पशु चाहिँ यसरी चाहिँ ज्वरो आएको हुनाले अब टेक्नै नसकेपछि अनि धानै नसक्ने चार खुट्टा फालेर लड्ने, लडेर अनि त्यसपछि मर्ने अवस्थामा पुग्छ। यसलाई लसपस र अनि चाहिँ सम्पर्क, प्रत्यक्ष सम्पर्क कस्तो बेलामा भने अनावश्यक मान्छे रोगी पशु छ भने रोगी पशु भएको घर हामी निरोगी पशु पाल्ने मान्छे जान पनि हुँदैन, बुझ्नुभयो। अब जैविक सुरक्षा भन्छ। अब जैविक सुरक्षाका विधिहरू हामीले चाहिँ चुनाहरू छर्केर जाने, अनि त्यसपछि भिर्कनहरू आफ्नो शरीरमा छर्कने, त्यो चाहिँ ट्रेन छ। कुखुरा पाल्नेले त त्यो गर्नुहुन्छ, गाई भैँसी पालनमा बाख्रा पालनलाई यो भइसकेको छैन। त्यसैले गर्दा अनावश्यक मान्छेहरू रोगी भएमा जानु पनि हुँदैन, गइहाल्नु पर्यो। कहिले कहिले त पऱ्यो नि, छिमेकी कहाँ चाहिँ औषधि खुवाउनु पनि जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा जानु पऱ्यो भने आफ्नो पशुमा जानु भने नुहाइधुवाइ गरेर जानुपर्छ है, बुझ्नुभयो। नुहाइधुवाइ गर्नु भनेको जैविक सुरक्षा हो। हाम्रो माध्यम, हाम्रो शरीरको माध्यमद्वारा उनीहरूलाई सम्पर्क भएन। हामी त फोहोरमा गएपछि त्यहाँ कुचिएर हिँड्छौँ, उसले गरेको रियालहरूमा कुचिन सक्छ होइन भने अब त्यो चाहिँ त्यत्तिकै हामीतिर हामी गइदियौँ भने फेरि अर्को ठाउँमा पनि सर्न सक्छ। यसरी चाहिँ यो चाहिँ यी दुईवटा रोगहरूको खोप एकै ठाउँमा आउँछ। त्यो एउटा खोप लगाइदिएपछि यी दुइटै रोगहरू आउन पाउँदैनन्। यति छन्, ठिक छ होइन आज? तेस्रो अब चाहिँ यो भेडा र बाख्रा पालक किसानहरूका लागि हो। यो भेडा र बाख्रामा पिपिआर रोग भनेको रोगको नाम पनि पिपिआर हो, खोप पनि पिपिआरै भनेर चाहिँ यसलाई नेपालीमा बुझ्न पाइयो कि। अनि त्यसपछि यसमा के हुन्छ भन्दा वस्तु एकदमै ज्वरो आयो, तापक्रम बढ्यो, ज्वरो आइसकेपछि के हुन्छ, टाउको सुनिने, मुखहरू वरिपरि घाउ हुने, भित्र चाहिँ घाउहरू हुने, अनि यसो हिँड्ने, आँखामा कचेरा, नाकमा सिगान।
त्यतिकै हँस्छ। मान्छे कता।
सुरुको अवस्थामा छेर्दैन भने 3-4 दिन पुगेपछि एकदमै छेर्ने। बाख्रा एकदमै सुग्घरी जात हो, हिलोमा टेक्दैन, खसेको खाँदैन, तपाईँहरूलाई थाहा होला नि होइन। त्यति सुग्घरी जात हुँदै गर्दा पनि त्यसले आफूले गरेको दिशा आफैले कटाउन सक्दैन कि आफ्नै शरीरमा टाँसिएर पछाडिपट्टि एकदमै फोहोरो हुन्छ। त्यसपछि अब 3-4 दिनमा यसले चाहिँ, यो पनि भाइरसजन्य रोग हो, यसले चाहिँ तपाईँको 3-4 दिनमा थोरै खाली हुने गरेर पशुहरू मार्न सक्छन्, बाख्राहरू, भेडा र बाख्रा मात्रै है मर्न सक्छन्। त्यसैले अब यो पिपिआर लाग्दाखेरि लाग्न नदिनेका लागि हामीले के गर्ने त भन्दा भर्सक यो जसरी हामीलाई समुदायमा कोरोना आयो नि, तपाईँले कोरोनालाई त सबैले जान्नुभयो।
डाक्टर डाक्टर।
कोरोना आउँदा उहाँ जहाजमा फलाना देशबाट कोरोना लागेको मान्छे नेपाल भित्रियो अरे भन्दा हामी यहाँ डराएको हो कि होइन भने त्यो मान्छेहरू आइसकेपछि सबलाई चाहिँ राखेर क्वारेन्टाइनमा राखेर हामीले चाहिँ बाहिर यस्तै सामाजिक घरहरूमा, सामुदायिक भवनहरूमा राखेर हामीले चाहिँ निगरानी गरेर बल्ल अनि 10 दिनपछि रोग केही आएन भने घर गइयो नि, आफ्नो मान्छेलाई त माया हुँदाहुँदै पनि हो।
कोरोना।
त्यस्तै गरेर बाहिरबाट ल्याउने खसी, बोका, भेडा जे हुन्छन् ती चाहिँ डाइरेक्ट चाहिँ खसी बजारबाट किनेर ल्याएको किन नहोस् अथवा बाहिरी जिल्लाबाट किनेर ल्याएको किन नहोस्, आफ्नो गोठमा सिधै ल्याएर चाहिँ भित्र पसाल्न हुँदैन। त्यो दाजुभाइले अब कस्तो बेला यो रोग देखा पर्न सक्छ त भन्दा दसैँतिर हुनसक्छ, किनभने दसैँमा धेरैजना बाहिरबाट मान्छेहरू गाउँ आएको हुन्छन् कि आउँदाखेरि खसी बोकाहरू लिएर आउँछन्, आउँदाखेरि त्यो त काटेर खाइयो, बाँकी उसलाई चाहिँ रोग छोडिदिएर जाने अवस्था हुनसक्छ। त्यसैले यदि हामी बाख्रा पालक किसानहरू छौँ भने बाहिरबाट ल्याउनु पर्यो भने त्यसलाई छुट्टै राखेर 10 दिनसम्म छुट्टै निगरानी राखेर हेरेर केही लक्षण अहिले मैले भनेका लक्षणहरू केही आएनन् भने मात्रै हामीले त्यसलाई चाहिँ हाम्रो खोर प्रवेश गराउनु पर्छ, त्यसलाई छुट्टै राखेर पाल्नुपर्छ। त्यस्तो अवस्थामा यो रोग यसरी चाहिँ यहीँ एकैचोटि यहीँ उत्पत्ति हुन्न। जब चाहिँ बाहिरबाट आवत जावत हुन्छ नि त्यस्तो अवस्थामा रोग आउन सक्छ। कहिले चाहिँ अब समुदायमा भेडाले ल्याएर बाहिरबाट भेडा ल्याएर पूजा गर्नुपर्ने हुन्छ, कहिले कुल पूजा हुन्छ, कहिले विवाह हुन्छ, बाहिरबाट ल्याइन्छ नि। त्यस्तो अवस्थामा हामीले चाहिँ हाम्रा खोरहरूमा ल्याएर चाहिँ सिधै मिसाउनु हुँदैन। यति कुरो हजुरहरूले जान्नु पऱ्यो है। भने यही रोग विरुद्धको खोप पहिला चाहिँ राष्ट्रिय पिपिआर रोग नियन्त्रण कार्यक्रम अन्तर्गत थियो। पहिला पहिला चाहिँ यही खोप मात्रै आउँथ्यो। अनि त्यसपछि यहाँका बाख्राहरूलाई टोलमा जम्मा गरेर अनि त्यसपछि हामीले, किनभने यो खोप के हुन्छ भने जति घोलेको जति छिटो लगाउन सक्यो त्यति राम्रो। त्यसैले अब समुदायमा त के हुन्छ, अब 100टाको चाहिँ एउटा सिसा हुन्छ, हेर्नुहोस् है, यो खोपको 100टाको एउटा सिसा हुन्छ, त्यो 100 बाख्रा पुर्याउन दिनभरि लाएर त्यो खोप लाउनुको अर्थ हुँदैन। कम्तीमा घोलेको 4 घन्टाभित्रमा त्यसलाई चाहिँ सकिसक्नुपर्छ। त्यसैले अब त्यो टोल विकास संस्थाको अध्यक्षलाई बोलाउनुको कारण, त्यो गाउँको अगुवालाई बोलाउनुको कारण के हो भने यसरी यो पिपिआरको खोप लाउनु पऱ्यो भने एक ठाउँमा जम्मा गरिदिएर चोकमा कम्तीमा हिसाब गरेर यहाँ 40वटा आउनु भने त्यहाँ अलि पर 35वटा हुन सक्छन्, अर्को ठाउँ गएर 100 पुग्न सक्छ नि। त्यसरी तालमेल मिलाएर चाहिँ यो खोप लगाउनु मिल्छ, बुझ्नुभयो? त्यसैका लागि हजुरहरूको भूमिका एकदमै अहम हुन्छ। अनि त्यसपछि आयो बङ्गुर पालक किसानहरूका लागि यो बङ्गुरको हैजा हो। बङ्गुरको हैजा लाग्दाखेरि उच्च ज्वरो, बङ्गुरमा पनि 100 101 सम्म ज्वरो हुन्छ भने 106-7 डिग्री ज्वरो आउने। अनि त्यसपछि ज्वरो आइसकेपछि त्यसले चाहिँ एउटा लक्षण छोड्छ कि, एउटा लक्षण के छोड्छ त भन्दा शरीरमा जहाँ बालहरू कम हुन्छ नि, कहाँ हुन्छ भन्दा काखी वरिपरि, छाती वरिपरि बाल नहुने ठाउँमा सेतो प्याजी कलरको गोलो गोलो धब्बाहरू छोड्यो भने अनि त्यसपछि यो खोप, यो चाहिँ बङ्गुरको हैजा रहेछ भनेर हामीले चाहिँ बुझ्नु पर्यो। यसमा चाहिँ खाना नखाइसकेपछि ज्वरो आउँछ, खाना खाँदैन, अनि त्यसपछि नखाइसकेपछि एकदमै उल्टी गर्छ, उल्टी गरिसकेपछि लखतरान भएर चाहिँ चार खुट्टा फालेर लडेर अन्नन पानी भएर बसिया हुन्छ। त्यस्तो अवस्थामा केही रोगको चाहिँ ठेट उपचार हुँदैन, यिनलाई केही लक्षणका आधारमा गरिने उपचार नै यसको उपचार हो। त्यसैले हामीले चाहिँ यो पनि बङ्गुरको हैजा, बङ्गुर पालक किसानका लागि पनि यो बङ्गुरको हैजाको विरुद्धको खोप यस खोप कार्यक्रम अन्तर्गत छ। एकदम चार खुट्टा फालेर लड्ने अनि हिँड्नै नसकेपछि त एक दुई दिनमै मर्ने, एकदम खोर खाली गर्ने। यो फेरि जीर्ण प्रकृतिले अलि लामो समय एउटा खोरमा देख्यो भने फेरि अर्को लट आउँदा पनि आउन सक्ने सम्भावना यसलाई चाहिँ मान्छ। यी सबै यी पाँचवटा चाहिँ रोगहरू भए गाई भैँसीमा लाग्ने। अब अर्को चाहिँ छैटौँ रोग के छ भने यो कुकुर र बिरालोलाई लाग्ने। किनभने कुकुर र बिरालो भनेको मान्छेसित प्रत्यक्ष सम्पर्कमा हुन्, किनभने मान्छेले अहिले कुकुर बिरालो पाल्ने एकदमै नजिक हुने होइन, यो चलन छ। त्यसैले यो कुकुर कस्तो भने हाम्रो रक्षाका लागि पालिएको हो, हाम्रो संरक्षण, हामीले संरक्षण गरेर ऊ हामीले पाल्छौँ भने उनले फेरि के गर्छ, हाम्रो सुरक्षाका लागि सुरक्षा गार्ड बस्दाखेरि खानाको खोजीमा आएका ती जङ्गली जनावरहरू स्याल फ्याउरो हैन यस्तासित पनि उनले लडभिड गर्न सक्छ। अब कुकुरलाई त खोप लाएर पाले हुन्ला, तर तिनीहरूलाई त खोप हुँदैन नि। त्यसैले ती लड्ने भिड्ने चेथारी क्यार्ने भयो भने तिनीहरूसित सम्पर्कमा जाने भएको हुनाले अनि तिनीहरूले रहेको मासु भेट्टायो भने खाने भएको हुनाले छोडेको मासु पनि त कुकुरले भेटायो भने खान्छन् होइन, उनीहरूले जुटे हालेको। अब हाम्रै भाँडा बर्तनहरू हामीले चाहिँ कुँडोको ताउलाहरू यसै यसै खाली छोडेका हुन सक्छन्। अब हामीले चाहिँ छोडेका हुन सक्छौँ। अब त्यहीँ आएर राति उता खाने कुरा खोज्दै त घर घर नै आउँछन् कि आउँदैनन् भने अनि ती ताउलाहरूमा ती पानीका भाँडाहरूमा उनीहरूले चाहिँ चाड दिए, त्यत्तिकै लगेर हामीले दियो भने अब लसपसमा चाहिँ पनि यो रोग सर्न सक्छ। त्यसैले अब हामीले के गर्ने त भन्दा यो पशुबाट मान्छेमा सर्ने एकदमै प्राणघातक 100% मृत्यु रोग, यसको उपचारै छैन। गाई बस्तुमा लाए पनि उपचार छैन, मान्छेमा लाए पनि उपचार छैन। त्यसैले यसलाई चाहिँ सन् 2030 सम्ममा चाहिँ नेपाल सरकारले पनि यो रेबिज रोग छैन भन्ने डिजिज फ्री बनाउने भन्ने योजनाका साथ कार्य गरिरहेको छ। त्यसैले हामीले पालेका पशु वस्तुहरूलाई त यो खोप कार्य अन्तर्गत गर्दाखेरि तपाईँहरूले थाहा पाउनुहोला। अनि हामीले छोडेका कसैको पनि स्वामित्वमा नभएका यत्तिकै मेरा पनि बस्छन्, तपाईँका पनि बस्छन्, सबै समुदायको सुरक्षा गर्छन्, त्यहीँ कसैको पिँढिया पट्टामा बस्छन्, सबैले बोलाएर खान दिन्छ। हो त्यस्ता खालका पहिला पहिला भुसिया कुकुर भनिन्थ्यो, अहिले त भन्न पनि पाइँदैन, कुकुर अधिकार कर्मीले त्यो भन्नु पनि पाइँदैन। ती सामुदायिक कुकुरहरूलाई हामीले चाहिँ यो रेबिज न्यूनीकरणका लागि सामुदायिक छोडिएका कुकुरहरूलाई बन्ध्याकरण गर्ने, परिवार नियोजन गर्ने, तिनीहरूको जन्मदर रोक्ने, अनि त्यसपछि फेरि बाँकी रहेकालाई यो रेबिज नियन्त्रण खोप कार्यक्रम अन्तर्गत के गर्ने भन्दा छोप्ने, रेबिजको खोप लगाइदिने, अनि तिनीहरूलाई रङ कलर गरेर अनि छोडिदिने गर्दै हामीले चाहिँ यो पुतली बजारबाट हामीले अहिलेसम्म क्याम्प चलाइसक्यौँ। अस्ति पनि यहाँ पनि यही वडा कार्यालय वरिपरि पनि हामी कतिवटा भन्नुभयो आउँदाखेरि बाटोमा
तलबाट सुरु गर्दा माथि आइपुग्दासम्म नयाँ बजारदेखि सुरु गर्दा 20वटा सङ्ख्यामा पुग्यो।
20वटा कुकुरहरू यहाँ बाटामा हिँडेका कुकुरहरूलाई हामीले चाहिँ ती कस्ता भने कहिले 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 मोटरसाइकललाई खेद्न सक्छन् होइन, त्यो कहिले मोटरसाइकल गाडीमा खेद्ने खालका नै हुन्छन् कि त्यस्तो रिसा प्रवृत्तिका भयो भने तिनीहरूबाट पनि रोग आउन सक्छ भनेर हामीले ती छोडिएका कुकुरहरूलाई पनि हामीले समातेर खोप लाएर कलर गरेर छोडिदियौँ, किनभने फेरि दोबारा फेरि अर्को दिन आउँदाखेरि ती चिनिउनु भनेर हामीले रङ गरेर छोड्यौँ। अपरेसन गरेकालाई त कान काटेर छोडिन्छ, कान काटेर छोडेपछि अर्कोचोटि फेरि ती देखियो भने त्यो कानको आधारमा हामीले त्यसलाई पहिचान गरेन। यो क्याम्प रेबिज रोग नियन्त्रणका लागि पुतलीबजार नगरपालिकाले विगत 3 वर्षदेखि यो बन्ध्याकरण शिविरहरू सञ्चालन गर्दै आइरहेको छ। यो बन्ध्याकरण शिविर हाम्रो एकल प्रयासले पनि हुँदैन, प्राविधिक टिमहरू केन्द्रबाट मगाउनुपर्छ। त्यसैले अब यो स्थानीय प्रदेश सरकार र सङ्घीय सरकार तिनै तहका सरकारहरू मिलेर यो हामीले चाहिँ यो बन्ध्याकरण क्याम्पहरू चलाउँछौँ। त्यसपछि सर्वप्रथम त यो रेबिज लागेको कुकुरले हाम्रा पशुवस्तुहरूलाई टोक्यो भने अथवा सुरुको अवस्थामा हाम्रो कुकुरहरूमा रेबिज देखियो भने के हुन्छ त भन्दा सुरुको अवस्थामा एकदमै आक्रामक हुन्छ क्या। आक्रामक कसरी हुन्छ? कुकुर एकदमै आज्ञाकारी भने आइज भने आउँछ, जा भने जान्छ हो। त्यति हुँदा हुँदै पनि आफ्नो मान्छे घरको मान्छेले बोलाएर पनि उसले चिन्दैन, सुन्दैन, जान्दैन, मान्दैन। अनि अगाडि परेको चिजलाई टोक्छ उसले, अगाडि परेपछि टोक्छ, एकदम आँखाहरू पनि रिसास प्रवृत्तिका हुन्छन्। सुरुको अवस्थामा एकदमै भुक्ने, जे पाए त्यही टोक्ने, अनि अत्याधिक र्याल बगाउने हुन्छ भने अनि पछिल्लो स्टेपमा अब दिनभर 10 दिनसम्म सुरुको स्टेपमा थाहा हुँदैन, 10 दिनभित्र त हाम्रो कुकुर मर्छ जसरी टोक्दै हिँड्न लाग्यो 5-7 दिनमा कुकुर मरिसक्छ क्या। 4-5 दिन त्यसलाई लक्षण देखाउन लाग्छ, त्यो आक्रामक लक्षण। त्यसपछि त्यो पछिल्लो चरणमा पछाडिपट्टिको भागहरूलाई, पछाडिपट्टिको खुट्टाहरूमा ती चाहिँ लिगामेन्ट अलि पमलो हुँदै गएर त्यसले चाहिँ उनी प्यारालाइसिसको अवस्थामा पुर्याउँछ।
त्यसैले अब यो चाहिँ रोगको खोप हामीसित छ। त्यसैले अब यो रोगको खोप पनि हामीले चाहिँ हाम्रो घरमा आउँदाखेरि लाउनु होला। अब हाम्रो कहिले कहिले ती छाडा हिँडेका वा रेबिज देखिएका कुकुरहरूले हाम्रो गाई भैँसीमा देखियो भने पनि गाई भैँसीले पनि ठ्याक्कै बाली खोजेको लक्षण चाहिँ गरेर बाली खोज्दा कराउँछ, तुरु तुरु पेसा फेर्छ हो होइन भने त्यस्तै अवस्थामा चाहिँ एकदम ड्वाती कराउँछ, करायो पिसा फेऱ्यो भनेर यसले बाली खोजेको हुँदैन, त्यसले अर्को लक्षण पनि दिएको हुन्छ। अर्को लक्षण भनेको मुखबाट रियाल, अत्यधिक रियाल बगाइरहेको हुन्छ। अनि सुरुमा त्यो हुन्छ भने पछि त्यो पनि प्यारालाइसिसको अवस्थामा पुगेर पछाडिको खुट्टाले टेक्न नसकेर कुकुरले चाहिँ हेरेर ठ्याक्क बस्ने, पछाडिको भागले टेकिन नसकेर कुकुरले चाहिँ पुठाले टेकेर चाहिँ भैँसीले पनि बस्छ अनि मान्छेलाई पनि हान्न जान्छ। यो त विभिन्न कालखण्डमा कहिले नेउरी मुसाले हाम्रा गाई भैँसीलाई टोकेर, कहिले चाहिँ यो खोलाको तिरतिर स्याल फ्याउराहरू बढी हुन्छन् नि, त्यस्तो ठाउँमा चाहिँ हामीले बाँधेका अब बारबन्देज राम्रो भएन भने हाम्रो गाई भैँसीलाई नि गाई र बाछीलाई चाहिँ कोतर दिएछ, आएर पछाडि तानेछ अनि त्यो रेबिज लागेको रहेछ। उहाँले सोच्नुभयो, घरधनीले सोच्नुभयो बाघले आएछ राति, बाघले आएर तान्यो, तान्दाखेरि चाहिँ लान सकेन, ठुलो भएर लान सकेन भनेर उहाँ चाहिँ त्यत्तिकै निर्धक्क तरिकाले बस्नुभएछ। घाउ देखेको घाउको यसो मलम सलम लाएर छोड्नुभएछ। पछि दसौँ दिनका दिन त गाई र आज गाई भोलिपल्ट बाछी गरेर दुइटै चाहिँ मरे। यो चाहिँ विभिन्न चाहिँ यो।